हेलो गाइज, नमस्ते फ्याफुल्ला। के छ गाइज हजुरहरूको हालखबर? मेरो चाहिँ एकदमै ठिकै छ है। आज चाहिँ मैले एउटा भिडियो लिएर आएको छु। के कस्तो भयो भिडियो हेरेर साथ दिनु होला। भिडियोको विषय चाहिँ के छ भने आज म बिहान सडक स्तर उन्नतिको लागि हल्का श्रम गर्नको लागि गएको थिएँ। के कस्तो भयो कामहरू, सडकहरूको अवस्था के कस्तो थियो र श्रम गरिसकेपछि सडकको अवस्था कस्तो भयो हेरिदिनु होला। मन परेमा like, comment, share and subscribe पनि गरिदिनु होला।
ल हाम्रो राम सर पनि यहाँ एकदमै खटिराख्नु भएको छ। यो चाहिँ स्कुल डाँडादेखि ओह्रालो मान डाँडा आउने बाटो, यता पनि सबैजना खटिराख्नु भएको छ। यो चाहिँ अहिले ठ्याक्कै हामी घाम डाँडामा छौँ। एकदमै यहाँनिर काम धमाधम भइरहेछ। थोरै जनशक्ति भए पनि काम चाहिँ एकदम
आफ्नो गाउँ आफै बनाऊ भन्ने हो।
राम्ररी भइरहेछ। हाम्रो सोच चाहिँ के हो भने आफ्नो गाउँ आफै बनाउने। यो एकदम रातो माटो छ, पानी पऱ्यो भने गाडी चढ्दैन, एकदमै चिप्लो हुन्छ बाटो। त्यही भएर यहाँ सोलिङ गर्ने कार्यक्रम भइरहेछ।
त्यसरी झ्याम्म हान्दा फुट्छ यही, अलिक कडाइ हुन्छ नि। पछि झ्याम्म हान्नुपर्छ हम्मरले बरु, माटोभन्दा त डह्रो हुन्छ नि।
भरे सोलिङ गरिसकेपछि कस्तो हुन्छ हेरौँ। चट्टसित सोलिङ गरिसकेर हजुरहरूलाई देखाउनु चाहिँ कस्तो हुन्छ बाटो। यस्तो छ, खाल्डाहरू यस्तो छ। यताबाट ढुङ्गा ओसार्दैछ। अब भरे फाइनल कस्तो हुन्छ हेरौँ।
ए म त यतै अब काम सिद्धेपछि मात्रै लान्छु होला। अहिले यहीँ खुट्टाइदिनु सबै। अनि
फेसबुकमा ट्याग गरेर लगाइदिने हो त्यसलाई।
त्यसले नै अब ब्लक गर्छ, भरे बालुवा आउँछ, त्यहाँ थुप्रिन्छ, त्यहाँ ढुङ्गा काम भयो। पानी यता गएको बित्यो त, यस्तो राम्रो भएको त्यसलाई त पिच जति भएको, त्यो त पानीको बाटो पनि बनिन्छ होइन, ढुङ्गा पनि निस्क्यो।
त्यो उता नपट्याउन।
तल बिगारेर हाल्नु।
मरेको सानो थियो भने
ल ल माइला दुईजना लैजा।
गाडी
सिसी क्यामेरा फिट गरेको चाहिँ मैले यहाँ को ठोकरले हेर्नु हेर्छु भनेर भन्ने।
यसमा चाहिँ ठिक गाडी भन्दा परबाट ल्याउँ, परबाट हाल्यो। यो एक अर्को पनि हुनुपर्थ्यो हौ, अर्को पनि बोरा यहाँ मागौँ हौ बरु।
यसले अलिकति फुटेर यसले दुइटा बना न।
दुईवटा बनाऊ।
यसले भन्दा त्यो बोराको अर्को पनि बनाएको हुन्थ्यो।
यो त ए गइसकेर त हुँदैन।
कसले मलाई पनि चिन्दैन, म पनि चिन्दिनँ।
ए के हावा अलिकति लाग्छ उ त्यो ल्याउनु र
हाम्रो राम सरलाई पो बोलाउँदा
माथि वालमा माथि।
होइन, दुईजनै ठिकै हुन्छ।
मैले सिसी क्यामेरा फिट गरेको छु, गोकुलले यहाँ ठग्छ, म हेर्छु नि भरे। CC camera fit
CC camera
यी यहाँ यी
कुन चाहिँ यस्तो भिडियो बनाउँछ कि पानी भिडियो बनाएको त भरे।
त्यो मधेसहरूले नि पानीमा डुब्छ होइन, उता पानीमा डुब्छ।
सब पुगेर पो आउनुभयो।
उँभो तान्नु न, उँभो तल माथि उँभै है, त्यसो होइन हौ, उँभै सब सब
ऊ सट्ट न।
साह्रै बिग्रेर हाम्रो यहाँ बाटोहरू बाइक पनि आउन गाह्रो हुन्छ यहाँ, अटो आउन गाह्रो।
अघि नलागेको अहिले लाग्छ र जान थाल्यो त हाल्यो।
यो बनाइदिएला भन्ने लाग्यो। गर्नुभन्दा बरु आफ्नै सहयोग गरेर गरियो भने
यहाँ साडी
एकछिन है, यो ट्युब नै निस्किसकेको छ नि त यहाँ,
हुँदैन त्यो।
हुन्छ नि एकछिन त।
यस्तो चक्करले अन्त छँदैन।
अँ गर गर, अलिक स्पिड जानुपर्छ।
कताबाट जान्छ हावा चाहिँ? हावै गएन।
अनि यस्तो गइरहेछ नि, गइरहेछ नि, यहाँ अघि -0 भएको छ,
अब स्पिड आउँछ
स्पिड दिइरहेको
पछि नै
तर दिनुपर्छ नि, सबै जिरो भएछ नि।
त्यो हावा भएको भए चाहिँ तर पक्दा हुन्थ्यो, खेल्नु सकुन्थ्यो।
ल ल
सजिलो हुन्थ्यो।
जाँदैछ जाँदैछ, सानो सानो निकै भइसक्यो।
यही तातो भयो,
तातै छ नि त्यो,
यही तातो भइसक्यो।
यो ट्युब नै
त्यो फुटेको छ क्या पुरै।
ल
हो। त्यसरी चाहिँ
अहिले चाहिँ गयो फेरि फुच्यो
मासाले म यस्तो म के जान्थेँ,
गयो गयो एकछिन थाम्यो, यो
यो के खान्थ्यो यस्तो।
यो तातो भएछ।
ल बिस्तारै ल,
सबभन्दा काम राम्रो चाहिँ यसले भयो है,
हजुर
यसले चाहिँ राम्रो हुने भयो क्या।
ए खाना लगायो भने भइगयो।
त्यसलाई नि एकजनाको त काम हुँदैछ राम्रै, एकजनाले त्यतिकै बोकेको जति बोक्नु सक्दैन।
माथि पऱ्यो त्यहाँ माथि पुग्दैन हो। त्यो अप्ठ्यारो छ नि त बाटो।
अँ हो, यहीँ खन्याउँदा चाहिँ हुन्छ।
आफै सम्बल सामान खुवाउने एकछिन यसो जम्पल एक दुई हानिहेरौँ त। अब यता चाहिँ ढुङ्गा उसाएर सोलिङ हुँदैछ चट्टसित हाम्रोमा।
हावा लाउनु सक्दैन तैँले ल
हजुर हुँदैन क्या त्यो हावा लगाएर पनि।
हावा त यो पाइप लगाएर कस्तो राम्रो काम गरेछ यहाँ आमा।
त्यो खाल्टाखुल्टीमा झन् त्यो टायर झन् जान्छ कि हावा, अलिअलि भएर गएको हावा
दुईवटा ढुङ्गा ल्याएर लाएर ल्याएको यहाँ
झन् सबै ठाउँमा पुग्छ नि।
सोलिङै गर्नुपर्छ क्या पुरै।
त्यस्तो सोलिङ हुन्छ बाँध्नै पर्छ।
हेलो, सक्दा त यो यस्तो अल्छी मार्दा राम्रो हुन्थेन यो।
के भन्नुभयो?
सक्दैन भन्छ, आधी भइसक्यो, गर्नु न काम चाहिँ। सिसी क्यामेरा फिट गरेको छु नि मैले,
घरतिर पो छु त, किन भयो?
हो, तर यो अल्को बनायो भने नि पानी उता कुलोमा नि यता बनाउँदा चाहिँ राम्रो हुन्छ भनेर।
आज
त्यही त भनेको।
निकै नेर नेर आइगयो नि अब।
फ्याँक्दैन त निकाल्नु ढुङ्गा सर्ट कि सर्ट। हजुर हजुर
अँ अँ त्यही बाटो।
हस्।
ल ल
कति खान्छ मामा गाडीले?
यहाँ त माटो
लोड पुगेन नि।
पानी
खै त
ओ मामा ढुङ्गा निकालौँ मामा।
त्यो बाटो बनाउन त अल्छी गर्छन् उनीहरूको पैसा पाइन्छ।
उपरतिर कहाँ बस्छ र स्कुलतिर त्यहाँ राम्रो ढुङ्गा छ र पर
कहाँ छ?
होइन, हाम्रो विजयहरू चाहिँ आज सुतेको सुतै भयो क्या हो?
पर पर चिउरीको बोट माथितिर कहाँ बिगाउँछ सर्ने कि तपाईँ गाडीमा यहाँनिर लिएर यहाँ छ ढुङ्गा निकाल्नु न, यहाँ झम्पल हान्दै त बङ बङ हान्दै उपट्याउनु त।
कि कहाँ गयो? है
कहाँ हो
अघि मैले यही त निकालेको हो।
ल माथि माथि उनीहरू निकाल्नु
माथि माथि
होइन, बाटोको साइडमा छैन यो पर्दैन
छैन नि, पर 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 पुग्नु यहीँको ढुङ्गाले पुग्छ क्या।
नजिक भएको यहाँ उठान
पर गएको टाढा कहाँ पुग्छ नि।
ए खराब हुन्छ।
यो
खानु खानु भान्जा
मैले माथि माथिको
निकालिहाल्यो
भान्जा भन्छ नि।
छिटै पो गरिरहेछ त, टाइम त कति पनि भएर भर्खर 9 बज्दो रहेछ नि।
अब एक घन्टा टाइम छ अझै। तपाईँले फेरि टाइम हेरिहाल्नु भएछ, गलत गर्नु पनि
मेरो जाने टाइम भयो नि त।
टाइम त हेर्नै नहुने। यहाँ
9 पो बज्यो,
कहाँ 9 बजी भन्नुभएको? 10 बजीसम्म त काम गर्ने यहाँ त।
म त अब जाने
कहाँ जाने? तपाईँ नै गयो भने यहाँ अहिले गाडी बाटोमा छेक्छु म त। बाटो बनाउनु होइन, बाटोमा छेक्छु।
कति बजी? 10 बजी
नौ हो भर्खर कहाँ 10 बजीसम्म गर्ने भन्नु।
खै मरेको रहेछ।
ढुङ्गा डर
ढुङ्गा निकाल्नु नसकेको हो भन्दै
दावाले उठाएर
ढुङ्गा थिच्यो
यहीँ हाल्नु भएन।
यहाँ वरपरै पो थियो।
परेको थियो। हामी त बरु अलिअलि पैसा उठाएर
छोरीको आँसुमा भिज्ला जिन्दगी।
अबको चाहिँ लडेर भने टोलै आउने रहेछ कान्छ, अब चाहिँ टोलै आउने रहेछ लडेर।
आउँछ नि हौ, बन्दै गर्छ नि, यो बाटै बन्द पार्छ।
भयो सुक्रे।
त्यो ढुङ्गा कस्तो तारले गर्दा चिलिङ चिलिङ
अब यहाँ यति हालौँ भने भयो लु।
बल्छ नि।
भोलिदेखि यो बाटोको बनाउनु लाग्यो भने आइँदैन, अब आज लाउनु रेडी।
अब यहाँ हालौँ त, यहाँ
एक भयो भने
1 2 2
त्यो राई चाहिँ आउँदैन त,
त्यो खाजामा
खाजा लिएर आउँछ अरे।
11 बजीभन्दा अगाडि आउँदैन।
एक दिन बेसी हुँदैन नि त्यहाँ।
11 बजीदेखि
के काम
त्यो खाजा लिएर 12 बजी आउला, मान्छे कसले खान्छ?
त्यो खाजामा
ल्याउँदिनँ भनेको अघि राम्रोसँग ल्याउनु
ल्याउँथ्यो नि म।
त्यही त चित्त
अझै पनि जाँदा त हुन्छ नि, गाडी पनि छ,
खाजा लगिदिन्छ भइहाल्छ भन्यो, एकछिन बस्ने त तिमीलाई चलाउँछ कति
इन्जिनियरको काम त हो।
के गर्नु अब छोड्नु त?
होइन यो अलिअलि लाउनु छोड्ने, म बस्ने बित्तिकै छोड्ने भनिहाल्ने राम्रो।
उ त्यो पर, उ त्यो पर, उ त्यो पर एक दुई गाडी लिएन हौ। त्यो चाहिँ बन्द भयो।
खाजा ल्याउनेले पनि जान्छन् कि
त्यहाँनिर हाल्नुपर्छ होला हौ एउटा।
फोन त उठाउनु नि, म आउनु भ्याइनँ भन्दा के हुन्थ्यो होइन?
छ ढुङ्गा
राम्रो भयो पो सोलिङ पनि। यसो एकछिन यो मुतको पहिरो न्यानो मात्र भयो। अटो कुद्दै ढुङ्गा फुट्छ होइन, झन् ठुलो गाडी कुद्दा त अनि सबै खरानी हुन्छ।
अटो कुदाउन पनि उयो
अटोले फुट्छ यो ढुङ्गा।
यति मान्छे यति त्यहाँको त झन् मान्छे धेरै आउने भने त यो समुद्र ब्याङ्क पनि यहाँ यति अलिक बनाएको
त्यही त। यो वारपार पुरै बिचैमा पनि हालिदिन्थ्यो होइन।
कहाँ हाल्नु? उता लानु पर।
के तर
यहाँ
तल
यहीँ गोप्रे त यहीँ फुटाएर लाउनु।
एउटा ढुङ्गा
यहाँ
हुन्छ
हुन्छ हौ हुन्छ।
यो पम्पले त कुद्नु पऱ्यो नि त।
कहाँ रह्यो अब? त्यहाँ एक चाहिँदैछ,
यहाँ आउँदैन।
यता लाएर खुवाउनु
त्यहाँ फुटाएर ढुटो पारेर हालौँ न यहाँ, यही एरियामा। उहाँ हालौँ न उहाँ।
यहीँ पनि चाहिन्छ।
यहाँतिर लाउँदा पनि भयो नि त। यो बिचमा फुटाउनु परेन त्यतिकै।
ठुलो ढुङ्गा फुटा भाइ, त्यसले नै आउँछ कोट लाग्छ।
अँ भने 11 बजे।
हो त्यो परको मिलाउ जाउँ।
अनि खाजा ल्याउँछ भने
फोनै उठाउँदैन अहिले नि।
उठाउनु पऱ्यो।
यहाँ 72 चोटि जति फोन गरेको कि
भ्याइएन पो भन्छ अब कहिले।
हो त्यहाँ ड्याङ ड्याङ मिलाइदियो
होइन, भ्याइएन भन्दा पनि हुन्थ्यो नि त, फोन उठाउनु नि।
त्यो तल्लोपट्टि हाल न, तल्लोपट्टि त्यो एउटा ढुङ्गा छ,
आउँदै होला नि, अटोमा आउँदैछ, फोन नउठाएको।
तल्लोपट्टि हाल न अलिक भएन भने
यता यहाँ
तल्लोपट्टि हौ, तल्लोपट्टि होइन।
बिचमा त पर्दैन
हो, चक्का भएको ठाउँमा चक्का भएको ठाउँमा
कतिर चप्पली लगाएको छ नि।
नुहाएर जानु।
अब त्यो पम्प चलाइदिनु पऱ्यो।
बाई बाई, छुट्टी भयो हाम्रो। त्यसलाई बाई बाई गरेर जानु। बाई।
उयो माथितिर फाल्छ। म मजाले खान्थेँ यस्तो भनेर यो भ्याइन भन्नु नि।
बरु यहीँ रामसरको गाडी लिएर आउनु होला, ए पुऱ्याएर आउनु होला।
यो
एउटा एउटा चिसो लिएर आउनु,
अब दरकारी के चिसो हाल्नु
कहाँ जाने
एकछिन गर्नमा लिएर आउँछु,
लिएर आउनु न।
एकछिन गर्नमा लिएर आउँछु।
अनि तपाईँ आइपुग्नु गर्दैन त।
पानीसँग
मलाई पर्खिँदैन।
ए चिसो लिएर आउनु न, यहाँ चिसो भयो कि छ
घर गएर खानु।
हावा कुरा नगर्ने। ओ मेमे
छुट्टी भयो, छुट्टी।
अघि यस्तो थियो, अहिले यस्तो भएको छ। चट्टसित सोलिङ गरेको छ मजाले। अब चाहिँ पानी परे पनि गाडी आउनुलाई त्यति समस्या हुँदैन। सट्टै यति सोलिङ गरेर राम्रो छ। अब यो चाहिँ ठ्याक्कै शिवदर स्कुलको नजिकै हो है यो। शिवदर स्कुलको कम्पाउन्ड बाहिर बिग्रेको बाटो बनाइसक्यो सोलिङ गरेर। यता कुलो कटाइ हुँदैछ, यता पनि कुलो काटेर चिटिक्क बनाइएको छ। हाम्रो काका मामाहरू बडाहरू हुनुहुन्छ पनि यस्तो बनाइएको छ।
पनि उँभोबाट सट्ट बनाउनु।
अब चाहिँ हामीले नि सक्यो, फाइनल गरिसक्यो। अब हल्का माटो हाल्दैछ माथिबाट, मुनिबाट सोलिङ हानेर।
साथी हो, मैले चाहिँ यो चाहिँ भोइस कभर गरेँ है। बिहान चाहिँ बाटोको काम गरेर सकेर आइयो र दिउँसो खाना खाएर चाहिँ यता बारीतिर थोरै मास छर्नु थियो गाइस।
भनेको पनि चित्त बुझेन भन्दा आफ्नो ठाउँको सबै।
त्यही भएर बोडा छर्नका लागि बारी खन्नका लागि लाग्यो।
अनि चाहिँ
हामी खन्दैछौँ बारी चाहिँ, काका, म र बहिनी तिनजना भएर बारी खन्दैछौँ।
यो।
गाइज, अहिलेसम्म भिडियो हेरेर साथ दिँदै हुनुहुन्छ भने धेरै धेरै धन्यवाद। र भिडियोलाई like, comment, share and subscribe गर्नु भुल्नुभएको छ भने please like, comment, share, subscribe गरिदिनु। र भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला। म केही सुधार गर्ने प्रयास गर्नेछु हजुरहरूले अर्को भिडियोमा भन्दै। Okay, bye bye साथीहरू।